ललिता निवास प्रकरणमा सीआईबीले लियो पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईसँग बयान। कोशी प्रदेशमा उतार चढाव, उपसभामुख बैठक बोलाएर काठमाडौँ फरार। बिदामा बसेका सांसद एनजीओको कार्यक्रममा भेटिए। कोशी प्रदेश सभामा मुख्यमन्त्रीले राखेको विश्वासको मतको प्रस्तावमाथि छलफल। भक्तपुरको बाल सुधार गृहको ढोका फोडेर भागे 100 भन्दा बढी कैदी। सीआईबीसँगको बयानपछि बाबुराम भट्टराईको भनाई, सत्य तथ्य कुरा जानकारी दिएर कर्तव्य निर्वाह गरेको छु। कर्णाली पुगेर प्रधानमन्त्रीको भनाई, चीन भ्रमणमा हिल्सा सडक प्राथमिकतामा छ। ललिता निवासको 22 रोपनी जग्गा सासू, श्रीमती र सालोको नाममा कर्मचारीलाई बकस दिएको खुलासा। कंग्रेस महामन्त्री गगन थापाको भनाई, पहिचानलाई प्राथमिकतामा राखेर कोशी प्रदेशको नामकरण गर्दा द्वन्द्व मेटिन्छ। प्रधान न्यायाधीशमा विशम्बर प्रसाद श्रेष्ठको नाम सर्वसम्मतले अनुमोदन। शिवशिखर र सार्थक सहकारी पीडितलाई प्रहरीमा उजुरी दिन आग्रह। प्रयोगकर्ता झुक्किँदा टिकटकमा बालेनको भिडियो फेक लाइभ गर्नेलाई मालामाल। पोखरामा जीबी राईको सहकारी सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था विरुद्ध उजुरी दिन प्रहरीको सूचना। अक्सफोर्ड कलेजका चालकले गाँजा खाएर बस चलाउँदा टिकौली दुर्घटना भएको खुल्यो। ब्याजदर नियन्त्रणमा अर्थमन्त्रीको एक्सन, स्थानीय तहको 60% रकम निक्षेपमा गणना गर्न पाउने। नेपालसँग एसिया कप खेल्ने भारतीय टोलीमा रोहित शर्मादेखि विराट कोहलीसम्म। भारतीय चर्चित अभिनेता सन्नी देओलको घरको लिलामी नहुने बैंकले निकाल्यो अर्को सूचना। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प रिपब्लिकन पार्टीको बहसमा भाग नलिने भने जनतालाई थाहा छ म को हुँ। र युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की डेनमार्क भ्रमणमा। यी र यस्तै समाचारसहित देशविदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको समाचार सुरुवात गरौँ ललिता निवास प्रकरणमा सीआईबीले पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईसँग बयान लिएको सम्बन्धी प्रसङ्गबाट। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीहरू बाबुराम भट्टराई र माधव कुमार नेपालसँग बयान लिएको छ। सीआईबी उच्च स्रोतका अनुसार आइतबार साँझ दुई पूर्व प्रधानमन्त्रीको बयान लिएको। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले आफूले सीआईबीलाई बयान दिएको बताउनु भएको छ। उहाँले आफूलाई थाहा भएको सत्य तथ्य सीआईबीका अधिकारीलाई बताएको बताउनु भएको छ। हो, मैले बयान दिएको, मैले जाने बुझेको र सत्य तथ्यको जानकारी दिएको छु। उहाँले भन्नुभयो, मैले यसअघि भन्दै आएका कुरा उहाँलाई पनि भनेको हुँ। भट्टराईले त्यति बेला आफूलाई थाहा भएको सबै विवरण सीआईबीका अधिकारीलाई जानकारी गराएको नेकपाका केन्द्रीय सदस्य विश्वदीप पाण्डेले जानकारी दिनुभयो। हिजो आइतबार साँझ 5 बजे भट्टराईले सीआईबीका अधिकारीलाई घरमा बोलाएर त्यति बेला आफूलाई थाहा भएको विवरण बताउनु भएको छ। उहाँले भन्नुभयो, गठबन्धनका नेताहरूले पूर्व प्रधानमन्त्रीहरूलाई बोलाएर सीआईबीले बयान लिँदा गलत नजिर बस्ने तर्क गरेका थिए। स्रोतका अनुसार बयानका लागि सीआईबीको टोली नेपालको पनि घरमै पुगेको थियो। प्रहरीले आज प्रतिवेदन बुझाउँदैछ। सानोठिमी स्थित बाल सुधार गृहमा कैद भुक्तान गरिरहेका 100 भन्दा बढी कैदी भागेका छन्। सुधार गृहको पछाडिको ढोका तोडेर उनीहरू भागेको प्रमुख जिल्ला अधिकारी खगेन्द्र रिजालले जानकारी दिनुभयो। उहाँका अनुसार सशस्त्र र जनपद प्रहरीलाई समेत आक्रमण गरेर उनीहरू भागेका हुन्। सुधार गृहमा विभिन्न कसुरमा सजाय भुक्तान गरिरहेका 279 जना थिए। तीमध्ये 256 जना पुरुष थिए। महिलाहरू भागेका छैनन्, केटाहरू भागेका छन्। कति भागे भन्ने यकिन भइसकेको छैन। रिजालले भन्नुभयो, गणना भइरहेको छ। यता पछिल्लो अपडेट अनुसार 84 जना काठमाडौँका विभिन्न स्थानबाट पक्राउ परिसकेका छन्। विभिन्न कसुरमा दोषी ठहर र पूर्वपक्षमा रहेका उनीहरू सुधार गृहमा थिए। आइतबार सुधार गृहमा रहेका एकजनाको मृत्यु भएपछि आफन्तहरू विरोधमा उत्रिएका थिए। प्रदर्शनकै मौका छोपेर सुधार गृहका झ्याल र पर्खाल फुटाएर उनीहरू भागेका थिए। त्यसमध्येका 84 जनालाई प्रहरीले पुनः नियन्त्रणमा लिएको छ। कोशी प्रदेशसभाको बैठक अबेर सुरु भयो। सोमबारको यस बैठकमा मुख्यमन्त्री उद्धव थापाद्वारा पेश भएको विश्वासको मत लिने प्रस्तावमाथि छलफल भएको थियो। उपसभामुख सिर्जना दनुवार सहित अध्यक्ष मण्डलका सदस्य द्वय एमालेकी मालती सुब्बा लिम्बू र अमरबहादुर विष्ट अनुपस्थित भएपछि अध्यक्ष मण्डलका सदस्य इसराइल मन्सुरीको अध्यक्षतामा प्रदेशसभा बैठक बसेको हो। उपसभामुख दनुवार भने मन्सुरीलाई नै बैठक सञ्चालनको अधिकार दिएर काठमाडौँ प्रस्थान गर्नुभएको थियो। उपसभामुख दनुवार अनुपस्थित भएको विषयलाई लिएर सत्तारूढ गठबन्धन दल माओवादीका नेता इन्द्रबहादुर आङ्बो लगायत सत्ता गठबन्धन दलका नेताहरूले आपत्ति जनाएका छन्। सत्तारूढ दलहरूले भने मुख्यमन्त्रीलाई विश्वासको मत लिन उपसभामुखले बाधा पुर्याएको आरोप लगाएको छ। आफूलाई विश्वासको मत दिन आग्रह गर्दै कोशीका मुख्यमन्त्रीले एमाले र राप्रपालाई सहमतिको राजनीति सुरु गरौँ भन्दै विश्वासको मत दिन अनुरोध गर्नुभएको छ। उहाँले प्रदेशसभा बैठकलाई सम्बोधन गर्दै भन्नुभयो, सहमतिको राजनीति सुरु गरौँ, मलाई विश्वासको मत दिनुहोस्।
बालुवाटार स्थित ललिता निवासको 143 रोपनी सरकारी जग्गा सरकारी लिखत कृत्य गरेर हडप्न 9 जना कर्मचारी र 2 बिचौलियालाई 22 रोपनी 10 आना जग्गा बकस दिएको पाइएको छ। सरकारी छाप दरखास्त कृत्य र सङ्गठित अपराध सम्बन्धी कसुरमा अनुसन्धान सकेर जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा सोमबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले रायसहितको प्रतिवेदन बुझाउँदैछ। त्यसमा जग्गा हडप्न सहयोग गरे बापत 22 रोपनी 10 आना जग्गा घुस लिने कर्मचारी र बिचौलियाको विवरण उल्लेख गरिएको छ। ती जग्गा 2049 देखि 2051 सालको अवधिमा व्यक्तिको नाममा गएको प्रतिवेदनमा उल्लेख छ। रायसहितको प्रतिवेदनमा उल्लेख भएअनुसार मालपोत विभागमा 2046 सालको मङ्सिरदेखि 2047 सालको केही समयसम्म मालपोत अधिकृत रहेका प्रेमबहादुर खापुङले 1 रोपनी 14 आना 2 पैसा जग्गा लिएका थिए। उनले श्रीमती खिमादेवी आङबुहाङ र भिनाजु मोहन प्रसाद भट्टराईको नाममा जग्गा लिएको अनुसन्धानबाट खुलेको छ। सीआईबीसँग कागज गर्दै उनकी श्रीमती खिमादेवीले अरू केहीसँग मिलेर जग्गा प्राप्त गरेको भए पनि कसरी किनेको भन्ने थाहा नभएको बताएकी छन्। त्यो जग्गा सुवेदी थरका व्यक्तिलाई 2061 सालतिर बेचेको भन्ने सुनेको हुँ, उनले भनेकी छन्। ललिता निवास हडप्ने क्रममा तयार गरिएको केही सरकारी कागजातमा उनको हस्ताक्षर पनि फेला परेको छ। तर उनले सम्बन्धित फाँटवालाले ल्याएको कागजातहरू विश्वासमा परेर सही गरी पठाएको बताएकी छन्। मालपोत कार्यालय भक्तपुरका तत्कालीन शाखा अधिकृत पूर्व निर्वाचन आयुक्त सुधीर शाहले श्रीमती उर्मिला शाहको नाममा 11 आना 2 पैसा जग्गा लिएको उल्लेख छ। शाह अहिले सीआईबीको हिरासतमा छन्। त्यस्तै राष्ट्रिय योजना आयोगका तत्कालीन शाखा अधिकृत गेहनाथ भण्डारीले श्रीमती भुवन कुमारी चापागाईको नाममा 3 रोपनी 5 आना जग्गा लिएको प्रतिवेदनमा उल्लेख छ। शाह र चापागाई दुवैले सीआईबीलाई आफूले जग्गा खरिद गरेको दावी गरेका थिए। सुधीरकी पत्नी उर्मिला शाह र गेहनाथ पत्नी भुवन कुमारी चापागाईको नाममा किता नम्बर 36 को 1 रोपनी 2 पैसा जग्गा भेटिएको छ। भण्डारीले सासू सोधा कुमारी चापागाईको नाममा किता नम्बर 19 को 10 आना जग्गा राखेको देखिएको सीआईबीको रायसहितको प्रतिवेदनमा उल्लेख छ। मालपोत विभागका शाखा अधिकृत प्रेमप्रसाद खापुङले सालो मोहन प्रसाद भट्टराई र उनकी श्रीमती शशिकला सुब्बाको नाममा किता नम्बर 13 को 1 रोपनी 3 आना जग्गा लिएको देखिएको छ। त्यस्तै मालपोत कार्यालय डिल्ली बजारका तत्कालीन नायब सुब्बा जगत पुडासैनीले दिदी मिठुदेवी चापागाईको नाममा किता नम्बर 27 को 1 रोपनी 10 आना 2 पैसा जग्गा लिएको उल्लेख छ। सरकारले राजनीतिक कारणले जपत गरेको जग्गा 2047 सालमा हदबन्दी टुङ्गो लगाएर गृह मन्त्रालय मार्फत फिर्ता दिने निर्णय गरेको थियो। तर त्यसको विपरीत सुनित राणा समेतको नाममा जग्गा दर्ता गर्न पुडासैनी समेतको संलग्नता रहेको सीआईबीको निष्कर्ष छ। पुडासैनी नासु रहेका बेला प्रमुख मालपोत अधिकृत कलाधर देउजाले साडु दाई इन्द्रबहादुर थापाको नाममा किता नम्बर 28 को 2 रोपनी 8 आना जग्गा लिएका थिए। मालपोत विभागका तत्कालीन निर्देशक मुकुन्द प्रसाद आचार्यले 1 रोपनी जग्गा ज्वाइँ वैकुण्ठ शर्मा रेग्मीको नाममा लिएको भेटिएको छ। देउजाको निर्णयको आधारमा 23 पुस 2049मा मिसिल नम्बर 1014 को आधारमा 28 रोपनी 15 आना 1 पैसा क्षेत्रफलको 19 किता सरकारी जग्गा व्यक्तिको नाममा गएको सीआईबीको अनुसन्धानले देखाएको छ। श्री 5 को सरकार गुठीको नामको श्रेष्ठता खारेज गरेर उनले सुनित राणा, हेमन शमशेर जबरा र हाटक शमशेर जबरा समेतको नाममा जग्गा पास गरिदिएका थिए। किता नम्बर 25 समेतको 7 रोपनी 14 आना जग्गा पनि श्री 5 को सरकार गुठी नामको श्रेष्ठता खारेज गरेर व्यक्तिको नाममा लगेको खुलेको छ। गृह मन्त्रालयको समरजङ कम्पनीमा अर्जुन भण्डारी प्रमुख रहेका बेला बिचौलियाले 4 रोपनी 14 आना 3 पैसा 2 दाम जग्गा नक्कली पशुपति टिकिन्सा गुठीको नाममा लैजाने प्रयास थालेका थिए। अनुसन्धान अधिकृतका अनुसार 2070 सालको अंशबण्डाको लिखतमा गुठीको नाम उल्लेख छैन। 2023 सालको नापीमा पनि गुठीको नाम श्री 5 को सरकार उल्लेख छ। 2041 र 2047 सालको नापीको फिल्ड बुकमा अहिले हडपिएको भनिएको जग्गाको धनी श्री 5 को सरकार समरजङ कम्पनी उल्लेख रहेको अधिकृतहरूको भनाइ छ। तर समरजङ कम्पनीको नाममा भएको 21 किता जग्गा पशुपति टिकिन्सा गुठीको भएको भन्दै आशामाया महर्जन सहित 13 जना मोही भनिएकाको वारेसमा राजकुमार सुवेदीले गुठी संस्थानमा निवेदन दिएका थिए। त्यसक्रममा संस्थानको तहसिल शाखाले 32 असार 2059मा सो जग्गाहरू समरजङ कम्पनी अन्तर्गतको कस्तो प्रकृतिको जग्गा हो, निवेदकको मागदाबी अनुसार गुठी कायम गर्न मिल्ने जग्गा हो वा होइन, सो सम्बन्धी कार्यालयको प्रतिक्रिया पठाइदिन भन्दै पत्रचार गरेको थियो। जवाफमा भण्डारीले उल्लेखित जग्गाको रेकर्ड नभेटिएको जवाब दिएका थिए। त्यही आधारमा जग्गा हडप्ने प्रक्रिया सुरु भएको अधिकृतहरूको भनाइ छ। पछि गुठी संस्थानबाट त्यो जग्गाको सम्बन्धमा अभिलेख पठाउन भनेर पत्रचार हुँदा विनोदले गलत प्रलोभनमा पारेर आफ्नो जिम्मामा रहेको जग्गाको अभिलेख नष्ट गरेको सीआईबीको निष्कर्ष छ। उनले गुठी संस्थानले सार्वजनिक सूचना जारी गर्दा समेत मौन बस्दा समरजङ कम्पनीको हक मर्न गएको सीआईबीको निष्कर्ष छ। मालपोत कार्यालय दिल्ली बजारका खरिदार युक्त प्रसाद श्रेष्ठले बहिनी निर्मला देवीको नाममा किता नम्बर 20 र 26 को क्रमशः 5 आना र 1 रोपनी 8 आना जग्गा लिएको रायसहितको प्रतिवेदनमा उल्लेख छ। बिचौलिया राम कल्याण अधिकारी र रामनाथ घिमिरेले पनि ललिता निवासभित्रको जग्गा लिएका छन्। अधिकारीले किता नम्बर 92 को 8 आना र किता नम्बर 70 को 2 रोपनी 4 आना जग्गा लिएका छन्। घिमिरेले किता नम्बर 83 को 3 रोपनी 4 आना जग्गा लिएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले ललिता निवास प्रकरणबारे आफूलाई थाहा भएका कुरा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई जानकारी दिएको बताउनु भएको छ। सो प्रकरणमा नाम मुछिएपछि भट्टराईले सीआईबीलाई सत्य तथ्य जानकारी दिएर आफ्नो कर्तव्य निर्वाह गरेको बताउनुभयो। उहाँले ट्विटरमा लेख्नु भएको छ, ललिता निवास प्रकरणमा मेरा पालाका मन्त्रिपरिषदका निर्णयका सम्बन्धमा उठेका प्रश्नबारे सत्य तथ्यको जानकारी मेरो सुरुदेखिको सार्वजनिक प्रतिबद्धता बमोजिम केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई दिएर आफ्नो कर्तव्य निर्वाह गरेको छु। उहाँले यो मुद्दा सफल टुङ्गोमा पुगेर देशमा सबै तहका सबै प्रकारका भ्रष्टाचार तथा अनियमितता अन्त्य गर्न र सुशासनको प्रत्याभूति गर्न गराउन एउटा दह्रो प्रस्थान बिन्दु बन्ने विश्वास लिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कर्णालीका कच्ची र कमजोर सडकले दुर्घटनाको जोखिम रहेको राम्रोसँग बुझेको बताउनु भएको छ। सोमबार प्रदेश राजधानी वीरेन्द्रनगरमा आयोजित प्रदेश स्थापना तथा शहीद दिवस मूल समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले बेरोजगारी र अभावले हजारौं युवाहरू मुगलान पसेको अनुभूति रहेको बताउनुभयो। जाडोयाममा मैलसरीको पातलो कपडा लगाई शिक्षा लिन 2 घण्टासम्म हिँड्नुपर्ने आफूले महसुस गरेको उहाँले बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, समयमा उपचार नपाउँदा गर्भवतीको अकालमा ज्यान जाने गरेको भयावह स्थिति मैले अनुभूत गरेको छु। कर्णालीका गरिब पछौटेपन र भूगोलमा म पसेको छु। जनयुद्धदेखि सङ्घर्षमय सन्दर्भमा त्यहीँ बसेर मैले आन्दोलनको नेतृत्व पनि गरेको छु। जनताको जीवनमा परिवर्तन ल्याउने विषयलाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले कर्णाली करिडोर र कर्णालीका राजमार्ग ठूला सडक केन्द्र सरकारको प्राथमिकतामा रहेको बताउनुभयो। उहाँले भन्नुभयो, कर्णाली करिडोर र हिल्सा सडक निर्माणका बारेमा चीन सरकारको भ्रमणका क्रममा तयारी भएको र यसपटक ठूलो फड्को मार्नेमा विश्वस्त छु उहाँले भन्नुभयो। बलात्कारको कसुरमा अधिवक्ता भोजबहादुर केसी पक्राउ परेका छन्। एक 48 वर्षीय महिलाको जाहेरीका आधारमा केसीलाई गत बुधबार प्रहरीले पक्राउ गरेको छ। प्रहरी वृत्त थानकोटमा परेको जाहेरीका आधारमा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। पक्राउ पुर्जी जारी भए लगत्तै केसीलाई पक्राउ गर्न निजको घरमा पुगेको प्रहरीलाई चकमा दिँदै केसी भने अस्पतालमा भर्ना भएका थिए। केसीलाई पक्राउ गरी प्रहरी वृत्तमा ल्याउन लाग्दा मुटुमा समस्या आएको भन्दै उनलाई Manmohan cardio thoracic vascular and transplant सेन्टरमा भर्ना गरिएको थियो। त्यसपछि एक रात प्रहरी वृत्त थानकोटको टोलीले अस्पतालमा केसीलाई कुरेर बसेको थियो। तर प्रहरी वृत्त थानकोटले पनि केसी विरुद्ध पक्राउ पुर्जी आई पक्राउ गर्न गएको भए पनि उनलाई पक्राउ गर्न नसकिएको बताएको छ। वृत्तका अनुसार केसीलाई पक्राउ गर्न प्रहरी पुगे पनि मुटुमा समस्या आएको बताएपछि उनलाई उपचारका लागि अस्पताल लगिएको हो। उपचार सकिए लगत्तै उनलाई पक्राउ गरी अनुसन्धानका लागि ल्याउने प्रहरीले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको सुन 24 क्यारेटको पुष्टि भएको छ। नेपाल राष्ट्र ब्याङ्कको टक्सार महाशाखाले सोमबार गरेको परीक्षणमा सुन 24 क्यारेट शुद्ध पाइएको एक उच्च अधिकारीले बताएका छन्। महाशाखाले प्रवक्ता मार्फत राष्ट्र ब्याङ्क र राजस्व अनुसन्धान विभागलाई यसबारेमा जानकारी गराइसकेको छ। बरामद भएको सुन जोख्न सुन टक्सार महाशाखा ल्याइएको थियो। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रदेशको नामकरणको विषयमा स्वर्गीय प्रदीप गिरीले दिएको विचारसँग नेपाली कङ्ग्रेस सहमत हुन सके सामाजिक द्वन्द्व हटाउन सकिने बताउनु भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित गिरीको स्मृति सभामा उहाँले आफू केही दिन अगाडि मात्रै झापा र इलाम पुगेर आएको भन्दै कोशी प्रदेशमा नामकरणको विषयलाई लिएर स्थिति थप पेचिलो बन्दै गइरहेको बताउनुभयो। पहिचानको आधारमा प्रदेशको नामकरण गर्दा समाजको द्वन्द्वलाई केही समयसम्मका लागि रोक्न सकिने स्वर्गीय गिरीको विचार कङ्ग्रेस जस्तो मूल राजनीतिक पार्टीले प्राथमिकतामा राख्नुपर्ने थापाको राय थियो। गिरीको विचारलाई जम्मा गरेर कङ्ग्रेसले राख्ने हो भने मात्रै पनि 20 वर्षसम्मका लागि पार्टीमा आउने समस्या सहजै समाधान गर्न सकिने बताउनुभयो। प्रस्तावित प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ संसदीय सुनवाईका क्रममा भावुक बन्नुभएको छ। सोमबार सङ्घीय संसदको सुनवाई समितिमा आफ्नो कार्ययोजना प्रस्तुत गर्नुभएका उहाँले सांसदहरूले उठाएका प्रश्नहरूको पनि जवाब दिनुभएको थियो। सांसदहरूको प्रश्नको जवाब दिएर भनाइ टुङ्गाउने क्रममा उहाँ न्यायपालिका सुधारका लागि आफूले कुनै कसर बाँकी नराख्ने बताउनुभयो। यहाँहरूको सुझाव मैले मनमा राखेको छु, म काममा देखाउनेछु। उहाँले गला अवरुद्ध बनाउँदै भन्नुभयो, न्यायपालिका सुधारका लागि कुनै कसर बाँकी राख्ने छैन, यति भन्दै बिदा हुन चाहन्छु। जनआस्था अदालतको धरोहर हो भन्दै उहाँले त्यो बिना अदालत टिक्नै नसक्ने बताउनुभयो। त्यस्तै संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा विशम्बर प्रसाद श्रेष्ठको नाम सर्वसम्मतले अनुमोदन गरेको छ। सोमबार बसेको संसदीय सुनवाई समितिले उहाँको नाम अनुमोदन गरेको हो। बचतकर्ताको रकम हिनामिना गरेपछि बन्द रहेको बुटोलको योगीकुटीमा अवस्थित शिवशिखर सहकारी र तिलोत्तमाको मणिग्राममा अवस्थित सार्थक बहुद्देश्य सहकारीका पीडितहरूलाई प्रहरी कार्यालयमा सम्पर्क गर्न आग्रह गरिएको छ। सहकारीको बारेमा अनुसन्धान अगाडि बढेका कारण पीडितहरूको रकम जम्मा गरेको प्रमाणसहित इलाका प्रहरी कार्यालय बुटोलमा सम्पर्क गर्न आग्रह गरिएको छ। तिलोत्तमा नगरपालिका 5 मणिग्राममा रहेको दर्ता नम्बर 46 078 79को सार्थक बहुद्देश्य सहकारी संस्था र भक्तपुर जिल्ला ठिमी नगरपालिका अन्तर्गत कौशलटार मुख्य कार्यालय रही रूपन्देहीको बुटोल उपमहानगरपालिका 10 योगी कुटीमा शाखा कार्यालय रहेको दर्ता नम्बर 588 69 70को शिवशिखर बहुद्देश्य सहकारी संस्थाबारे प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। शिवशिखरका घरधनीले केही महिना अगाडि घर भाडा समेत नपाएको र सञ्चालक समेत सम्पर्कविहीन भएपछि प्रहरी र उपमहानगरको रहबरमा घर खाली गराएका थिए। इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख दानबहादुर थापाले ती सहकारीका सञ्चालक पक्राउ परेकाले पीडितहरूको वास्तविक तथ्याङ्क निकालेर मुद्दा दर्ता गर्नका लागि निवेदन सङ्कलनमा लागि बताउनुभयो। नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले स्वर्गीय प्रदीप गिरी बीपी कोइराला पछिको ठूलो समाजवादी चिन्तक भएको बताउनु भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा स्वर्गीय गिरीको स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले समाजवादी चिन्तकको रूपमा बीपी कोइरालापछि कसैको नाम लिने हो भने प्रदीप गिरीकै नाम आउने बताउनुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका पुराना भिडियो टिकटकमा फेक लाइभ देखाउने व्यक्ति मालामाल हुन थालेका छन्। फेसबुकमा सेलिब्रेटीका फेक लाइभ गरी स्क्याम चलाउँदै आएका साइबर अपराधी पछिल्लो समय गिफ्ट सङ्कलन गर्ने र फलोवर्स बढाउने उद्देश्यका साथ टिकटकमा सक्रिय देखिएका छन्। व्यक्तिगत स्वार्थका लागि सेलिब्रेटीका लाइभ भिडियो दुरुपयोग गर्ने घटना यो नौलो भने होइन। विशेष गरी चर्चित व्यक्तिहरूले विभिन्न समयमा सामाजिक सञ्जालमा राखेका लाइभ कुराकानीका भिडियोलाई पुनः लाइभ देखाएर दुरुपयोग गर्ने प्रविधि बढ्दो छ। सर्वसाधारणलाई स्क्याम अर्थात् ठगी गर्ने मनसायले फैलाउने लिङ्कमा क्लिक गराउन, अनावश्यक उपहारको प्रलोभन देखाउन, आफूहरूसँग कुरा गरेको भान पारी फलोवर्स बढाउन यसरी पुराना भिडियो दुरुपयोग हुने गरेको छ। बालेन, रवि लामिछाने र हर्क साम्पाङ, राजेश हमाल लगायत चर्चित व्यक्तिका लाइभ भिडियो यसरी बढी दुरुपयोग हुने गरेका छन्। त्यसमा पनि अहिले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहका भिडियो अत्याधिक मात्रामा दुरुपयोग हुने गरेका छन्। फेसबुकमा स्क्याम लिङ्कमा क्लिक गराउनेदेखि टिकटकमा गिफ्ट माग्ने काममा विभिन्न व्यक्तिहरूले उनका भिडियोलाई पुनः लाइभ गराइरहेका देखिन्छन्। Balen Shah fan club, Balen Shah जस्ता नामबाट खोलिएका थुप्रै नक्कली टिकटक एकाउन्टमा शाहको लाइभ भिडियो दुरुपयोग भइरहेको देखिन्छ। सर्वसाधारणलाई झुक्काउने मनसायले फेक टिकटक एकाउन्ट बनाउने व्यक्तिले फेक लाइभका लागि टिकटक स्टुडियोको सहायता लिएका छन्। यो यस्तो टुल हो जसले पहिले रेकर्ड गराएका भिडियोलाई कुनै पनि समय टिकटकमा प्रत्यक्ष प्रसारण भइरहेको जस्तो देखाउन सघाउँछ। त्यस्तै फेसबुकमा कुनै पनि रेकर्डिङ भिडियोलाई लाइभ जस्तो देखाउन बिजनेस सुइटको प्रयोग हुन्छ। त्यस्तै फिचरको दुरुपयोग गर्दै विभिन्न व्यक्तिले सामाजिक सञ्जालमा सर्वसाधारणलाई झुक्काइरहेका छन्। फ्यान क्लबको नाममा फेक लाइभ गरिएको भिडियो हेर्न भ्युअर्स हजारौंको संख्यामा देखिएका थिए। केही प्रत्यक्ष कुरा गर्न पनि लाइभ रिक्वेस्ट पठाउँछन्, तर साधारण प्रयोगकर्ता पहिले नै आइसकेको उक्त भिडियो फेक लाइभ हो भन्ने मेसोसम्म पाउँदैनन्। यही कुरा नबुझ्दा विदेशमा बस्ने नेपाली लगायत अन्य व्यक्तिले टिकटक लाइभमा सयौं डलरका गिफ्ट समेत दिइरहेका छन्। यसरी गिफ्ट पाउने भएपछि साइबर अपराधीहरू बारम्बार सोही भिडियो दुरुपयोग गर्न प्रेरित हुने गरेका छन्। जापानमा हुने स्मार्ट सहरहरू सम्बन्धी अन्तर्राष्ट्रिय प्रशिक्षण कार्यक्रममा नेपालका 3 नगर प्रमुख सहभागी हुने भएका छन्। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह, धनगढी उपमहानगरपालिकाका प्रमुख गोपाल हमाल र परशुराम नगरपालिका प्रमुख भरत जोशीलाई सहभागिताका लागि आमन्त्रण गरिएको छ। संयुक्त राष्ट्र क्षेत्रीय अनुसन्धान केन्द्रद्वारा आयोजित जापानको नागोयामा 19 अगस्त र 1 सेप्टेम्बरमा हुनेछ। नागपञ्चमीका दिन देशभर घरका ढोकामाथि नागको तस्बिर र नाग पूजा गरेर नागपञ्चमी मनाइएको छ। साथै नागको मन्दिर र पोखरीमा पूजा गरेर पनि नागपञ्चमी मनाउने चलन छ। नागपञ्चमी पर्व परम्परा अनुसार नागको पूजाआजा गरी घरका मूल ढोकामा टाँसेर मनाइएको छ। सो अवसरमा सोमबार काठमाडौँको नक्सालमा अवस्थित नाग पोखरीमा नागको पूजा गर्न भक्तजनहरूको भिड लागेको थियो। साथै देशभर अन्य नागस्थानमा पनि नागको पूजा गर्न भक्तजनहरू जम्मा भएका थिए। यो पर्व प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीको दिन मनाइन्छ। यो वर्ष साउनमा अधिक मास परेका कारण सौर मास अनुसार भदौमा यो पर्व परेको हो। यसरी नागको तस्बिर टाँस्दा वर्षभर घरमा नाग, सर्प, बिच्छी लगायतका जीवले दुःख नदिने, साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिने धार्मिक विश्वास छ। कास्कीको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था विरुद्ध बचतकर्तालाई उजुरी दिन प्रहरीले सूचना जारी गरेको छ। यो सहकारी संस्था सहकारी नेटवर्किङ खडा गरी बचतकर्ताको 16 अर्बभन्दा बढी बचत दुरुपयोग गर्ने गीतेन्द्र बाबु अर्थात् जीबी राई र उनको समूहले सञ्चालन गरेको हो। पोखरा महानगरपालिका वडा नम्बर 4 नालाको मुखमा रहेको सहकारीका सञ्चालक समितिका पदाधिकारीहरू समेतले निक्षेपकर्ताहरूको बचत रकम फिर्ता नगरेको र सहकारीको रकम हिनामिना एवं ठगी गरेर फरार रहेको भन्दै प्रहरीले अन्य बचतकर्तालाई जाहेरी दिन सार्वजनिक सूचना निकालेको छ। सहकारीबाट बचत रकम फिर्ता नपाएका र प्रहरी कार्यालयमा जाहेरी दरखास्त दिन बाँकी रहेका बचतकर्तालाई सहकारीमा रकम जम्मा गरेको आधार देखिने पासबुक, भाउचर, स्टेटमेन्ट, मुद्दती प्रमाणपत्र लगायतको प्रमाण र बचतकर्ताको नागरिकता समेतको परिचय खुल्ने कागजसहित 15 भदौभित्र जाहेरी दिन सूचनामा भनिएको छ। गैँडाकोट स्थित अक्सफोर्ड कलेजका चालकले गाँजा खाएर बस चलाउँदा टिकौली दुर्घटना भएको खुलेको छ। साउन 31 गते भरतपुरबाट रत्नपार्कतर्फ जाँदै गरेको अक्सफोर्ड कलेजको ना 1 ख 6131 नम्बरको बसले लास बोकेको बोलेरोसहित 6वटा सवारी साधनलाई ठक्कर दिँदा 20 जना घाइते भएका थिए। बस चालक गैँडाकोट नगरपालिका 9 बस्ने वर्ष 26का आशिष परियारको चितवन मेडिकल कलेजमा मादक पदार्थ सेवन मापसे र लागु पदार्थ सेवन लापसे परीक्षण गरिएको थियो। परीक्षणपछि परियारले लापसे गरेको पुष्टि भएको सीएमसी स्रोतको भनाइ उद्धृत गर्दै नारायणी अनलाइन.कमले खबर लेखेको छ। प्रहरीले पछिल्लो समय सवारी चालकको मापसे र लापसे चेकिङ गर्दै आएको छ। अक्सफोर्ड कलेजले दुर्घटनाका सबै घाइतेको उपचार गर्ने जिम्मा लिइसकेको छ भने अधिकांश घाइते निको भएका छन्। घरायसी कामले प्रदेशसभा बैठकमा आउन नसकेको भन्दै बिदा लिएका नेकपा एमालेका सांसद खड्कबहादुर बस्नेत एउटा एनजिओको कार्यक्रममा व्यस्त भेटिएका छन्। सोमबार विराटनगरको होटल स्वागतममा आयोजित एक कार्यक्रममा उनी पुरा अवधि आफूहरूसँगै सहभागी भएको नेपाल पत्रकार महासंघ कोशीका अध्यक्ष लीला बल्लभ घिमिरेले जानकारी दिनुभयो। हामी कार्यक्रममा सँगै सहभागी भयौँ, अध्यक्ष घिमिरेले भनेका छन्। उहाँ कार्यक्रमको पुरा अवधि बस्नुभयो। मोरङ क्षेत्र नम्बर 1 को 2बाट निर्वाचित उनीसहित एमालेका 7 जना ज्येष्ठ सदस्य र राप्रपाका सबै सांसद अनुपस्थित हुने जानकारी गराएका थिए। उनीहरू सबैले घरायसी समस्या भएको भन्दै प्रदेशसभा सचिवालयमा पत्र दर्ता गराएका थिए। यसरी घरायसी समस्या भन्दै बिदामा आएका सांसद एनजिओको कार्यक्रममा भेटिएका हुन्। जुम्लाको सरकारी टोली सोमबार बडीमालिका भगवतीको मन्दिरतर्फ प्रस्थान गरेको छ। नागपञ्चमीको दिन तीर्थालुसहित सरकारी टोली दिउँसो 1 बजेतिर बाजुरा जिल्लामा रहेको बडीमालिका भगवती मन्दिर दर्शनका लागि गएको हो। बडीमालिका मन्दिरतर्फ प्रस्थान गर्ने टोलीलाई दरबार मालिका भगवतीको मन्दिरमा गएर भगवतीको झोली र तीर्थालुलाई परिक्रमा गराएर बाजुरातर्फ पठाउने गरिएको छ। यो मन्दिरमा वर्षको एकपटक सरकारी टोली पूजा गर्नका लागि जाने गर्दछ। बडीमालिका भगवतीको मन्दिरतर्फ प्रस्थान गर्ने टोलीलाई नेपाली सेनाले सलामी दिएर सदरमुकाम खलङ्गाबाट विदाई गरेको हो। परम्परादेखि नै बडीमालिका जाने टोलीलाई नेपाली सेनाको टोलीले बेन बाजा र बिगुल फुकेर पठाउने चलन रहेको संस्कृत वेद रमानन्द आचार्यले बताउनुभयो। वीर अस्पतालले निकट भविष्यमा नै अपरेसनमा पालो कुर्नुपर्ने बाध्यतालाई समाधान गर्ने भएको छ। वीर अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलले अपरेसनमा महिनौदेखि पालो कुर्नुपर्ने बाध्यतालाई हटाउन अस्पताल लागि परेको बताउनुभयो। उहाँले त्यसका लागि अस्पतालको क्षमतामा रहेका अपरेसन थिएटरलाई पूर्ण क्षमतामा सञ्चालन गर्न थप प्रयास गरिरहेको र करारमा जनशक्ति थप्ने योजना रहेको बताउनुभयो। अपरेसनको पालो कुर्नुपर्ने लगायतका समस्या सम्बोधन हुने गरी विस्तारित अस्पताल सेवा सञ्चालनका लागि समिति गठन भएको थियो। समितिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तय गरेका कार्यविधि निर्देशिका र अस्पतालले गर्नुपर्ने विषयलाई लिएर तयार पारेको प्रतिवेदन अस्पतालले प्राप्त गरिसकेको छ। डिजेल चोरी काण्डमा नेपाल आयल निगम गण्डकी प्रदेशीय कार्यालय पोखराका तत्कालीन डिपो प्रमुख चित्तरञ्जन दास र पश्चिमाञ्चल ट्रेडर्सका सञ्चालक बाबुराम जमरकटेल लगायत 4 जना विरुद्ध मुलुकी अपराध संहिता अन्तर्गत आपराधिक विश्वासघात ठगी शीर्षकमा जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता गरिएको छ। इलाका प्रहरी कार्यालय अंशपुरका डीएसपी प्रकाश दाहालका अनुसार जिल्ला प्रहरी कार्यालय कास्कीको निर्देशनअनुसार मुद्दा दर्ता गरी कारबाही प्रक्रिया अगाडि बढाइएको छ। डीएसपी दाहालका अनुसार साउनको 29 गते नै जिल्ला अदालतमा मुद्दा दर्ता गर्दै दोषी देखिएका 4 जनालाई पक्राउ गरी थप अनुसन्धान गर्न अदालतबाट अनुमति समेत लिइसकिएको छ। प्रहरीले मुद्दा दर्ता गरे पनि न त कार्यालय प्रमुख दासलाई पक्राउ गर्न सकेको छ, न त व्यापारी जमर कटेललाई नै। ट्याङ्कर चालक निर्मल थापा र गण्डकी धौलागिरी पेट्रोलियम डिलर एसोसिएसनका कार्यालय सचिव जगन्नाथ ढुङ्गानालाई प्रहरीले पक्राउ गरी अनुसन्धान सुरु गरेको छ। तत्कालीन कार्यालय प्रमुख दास घटना भएकै दिनदेखि मोबाइल स्विच अफ गरेर सम्पर्कविहीन छन् भने व्यापारी जमर कटेल प्रहरीले पक्राउ पुर्जी जारी गरेसँगै फरार भएका छन्। डिजेल चोरीमा संलग्न पेट्रोल पम्प सञ्चालक बाबुराम जमर कटेल लेखनाथ उद्योग वाणिज्य सङ्घमा दुई पटक अध्यक्ष भइसकेका व्यक्ति हुन्। लेखनाथ जेसिसका संस्थापक अध्यक्ष समेत रहेका व्यापारी जमर कटेल नेपाल पेट्रोलियम डिलर राष्ट्रिय एसोसिएसनका पूर्व केन्द्रीय सदस्य समेत हुन्। प्रहरी चौकीमा ट्याङ्कर मालिक जमर कटेल साउन 25 गते पुगे पनि भोलिपल्टदेखि नै प्रहरीले पक्राउ गर्ने डरले लुक्दै आइरहेका थिए। पछि पक्राउ पुर्जी जारी भएको थाहा भएपछि व्यापारी जमर कटेल फरार भएका थिए।
बैंकहरू ब्याजदर वृद्धिको प्रतिस्पर्धामा उत्रिएपछि अर्थमन्त्री डाक्टर प्रकाश महतले नियन्त्रणको अस्त्र प्रयोग गर्नुभएको छ। अर्थ मन्त्रालय स्रोतका अनुसार बैंकहरूलाई स्थानीय तहमा जाने 60% रकम बैंकरले निक्षेपमा गणना गर्न पाउने व्यवस्था गर्ने निर्णय अर्थमन्त्रीले गर्नुभएको छ। सरकारले गत असार मसान्तसम्म 80% रकम निक्षेपमा गणना गर्न दिएको थियो, तर चालु आर्थिक वर्ष 2080-81 यो व्यवस्था हटाइएको थियो, जसका कारण बैंकहरूमा भएको स्थानीय तहको रकम नेपाल राष्ट्र बैंकमा थुप्रिएको छ। बैंकरले भने स्थानीय तहको रकम निक्षेपमा गणना गर्न नपाउने भएपछि अन्य निक्षेप आकर्षित गर्न बैंकहरू ब्याजदर वृद्धिमा उत्रिएका थिए। यसैबीच अर्थमन्त्रीले केही दिन अगाडि मात्रै सरकारी तीनवटै बैंकका सीईओ र अध्यक्षलाई बोलाएर ब्याजदर किन वृद्धि गरिएको भन्दै स्पष्टीकरण समेत सोध्नु भएको थियो। उनीहरूले निक्षेप जोगाउन ब्याजदर बढाउनु परेको बताएका थिए। यद्यपि कर्जाको ब्याजदर भने नबढाउने बाचा तीनवटै बैंकका प्रतिनिधिले अर्थमन्त्री समक्ष गरेका थिए। एभरेस्ट बैंकका प्रमुख कार्यकारी अधिकृत सुदेश खालिङ सरकारको यो निर्णयले सबैभन्दा बढी सरकारी बैंकलाई नै फाइदा पुग्ने बताएका छन्। उनको भनाइ छ, सरकारी तीनवटै बैंकमा नै स्थानीय तहको धेरै रकम छ, उनीहरूलाई नै फाइदा हुन्छ, अरू बैंकलाई खासै असर गर्दैन। स्थानीय तहको रकम निक्षेपमा गणना गर्न दिएर कर्जाको ब्याजदर कम गर्ने सरकारको प्रयास भए पनि अन्य बैंकहरूले ब्याजदर घटाउँछन् घटाउँदैनन् त्यो भने हेर्न बाँकी छ। साबिक विजेता बार्सिलोनाले स्पेनिस लालिगामा पहिलो जित निकालेको छ। बार्सिलोनाले आइतबार राति भएको खेलमा क्याडिजलाई 2-0ले पराजित गरेको छ। पेड्री र फेरान टोरेसले अन्तिम 8 मिनटभित्र गोल गरेपछि बार्सिलोनाले सिजनको पहिलो जितसहित 3 अङ्क जोडेको छ। जितपछि दुई खेलबाट 4 अङ्कसहित पाँचौं स्थानमा उक्लिएको छ। नयाँ सिजनमा रियल म्याड्रिड र भ्यालेन्सियाले मात्रै खेलेको दुवै खेल जितेका छन्। रियल र भ्यालेन्सिया क्रमशः पहिलो र दोस्रो स्थानमा छन्। प्रिमियर लिगमा चेल्सी वेस्टहमसँग 3-1ले पराजित भएको छ। गैरातीको खेलमा वेस्टहमसँग चेल्सी 3-1ले पराजित भएको हो। हारपछि चेल्सीको नयाँ सिजनमा दुई खेलबाट 1 अङ्क मात्र छ। पहिलो खेलमा चेल्सीले लिभरपुलसँग बराबरी खेलेको थियो। पहिलो जितपछि वेस्टहम दुई खेलबाट 4 अङ्क जोडेर छैटौं स्थानमा उक्लेको छ। अर्को खेलमा एस्टन भिल्लाले एभर्टनलाई 4-0ले पराजित गरेको छ। एभर्टनमाथि एस्टन भिल्ला हाबी भएको थियो। पहिलो खेलपछि एस्टन भिल्ला दुई खेलबाट 3 अङ्क जोडेर 10औं स्थानमा छ। लगातार दुई खेल हारेको एभर्टन अन्तिम स्थानमा छ। आगामी एसिया कप क्रिकेट प्रतियोगिताका लागि सोमबार भारतीय टोलीको घोषणा गरिएको छ। एसिया कप क्रिकेट प्रतियोगिताको 16औं संस्करण अगस्त 30 देखि सेप्टेम्बर 17 तारिकसम्म पाकिस्तान र श्रीलङ्कामा आयोजना हुँदैछ। एसिया कपका लागि घोषित 17 सदस्यीय टोलीमा केएल राहुल र श्रेयस अयरलाई पनि समावेश गरिएको छ। रोहित शर्माको कप्तानीमा घोषित भारतीय टोलीमा विराट कोहली लगायतका प्रभावशाली खेलाडीलाई समावेश गरिएको छ। घोषित भारतीय टिममा रोहित शर्मा कप्तानका रूपमा रहेका छन्। शुभमन गिल, विराट कोहली, श्रेयस अयर, केएल राहुल, हार्दिक पाण्डे, रविन्द्र जडेजा, जसप्रीत बुमराह, कुलदीप यादव, मोहम्मद सिराज, मोहम्मद सामी, ईशान किसान, शार्दुल ठाकुर, अक्षर पटेल, सूर्यप्रसाद यादव, तिलक वर्मा र प्रसिद्ध कृष्णा रहेका छन्। एसिया कपको समूह एमा दुई चिर प्रतिद्वन्द्वी राष्ट्र भारत र पाकिस्तानसँगै नेपाल पनि परेको छ। नेपालले पहिलो पटक एसिया कप खेल्न लागेको छ। भारतीय यी चर्चित खेलाडीहरू समक्ष नेपालले प्रतिस्पर्धा गर्नुपर्नेछ। प्रतियोगिताको उद्घाटन खेल अगस्त 30 तारिकमा नेपाल र आयोजक पाकिस्तान बीच मुल्तान क्रिकेट रङ्गशालामा खेलिनेछ। सेप्टेम्बर 2 तारिकमा भारत र पाकिस्तान बीच श्रीलङ्कामा खेल हुनेछ। समूह चरणको अन्तिम खेल सेप्टेम्बर 4 तारिकमा श्रीलङ्काको क्यान्डीमा नेपाल र भारत बीच खेलिनेछ। प्रतियोगिताको समूह बीमा भने श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान छन्। लिग चरणको खेलपछि दुवै समूहबाट पहिलो र दोस्रो स्थानमा रहने टोली सुपर फोर चरणमा प्रवेश गर्नेछन्। एसिया कपका लागि टोली घोषणा गर्ने भारत चौथो राष्ट्र हो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। अभिनेता तथा भाजपा सांसद सन्नी देओलको मुम्बई स्थित जू बङ्गलाको लिलामी सूचना फिर्ता लिएको छ। सोमबार ब्याङ्क अफ बडोदाले एक पत्रिकामा विज्ञप्ति जारी गरी सूचना फिर्ता लिएको जानकारी दिएको छ। यसअघि ब्याङ्कले 56 करोड ऋण ई लिलामी मार्फत असुली गर्न सूचना जारी गरेको थियो। यो लिलामी अगस्त 25मा हुने तयारीमा थियो। ब्याङ्कले पन्जाबको गुरदासपुरका सांसद सन्नी देओलले डिसेम्बर 2022 देखि ब्याङ्क अफ बडोदाको 55.99 करोड भारूको ऋण तिर्न नसकेकाले यो सम्पत्ति ई लिलामी गर्ने बताएको थियो। ब्याङ्कले आफ्नो नयाँ विज्ञप्तिमा अजय सिंह देओल उर्फ सन्नी देओलको सम्पत्तिको ई लिलामीको सूचना प्राविधिक कारणले फिर्ता लिएको जनाएको छ। डोनाल्ड ट्रम्पले राष्ट्रपतिको उम्मेदवारीका लागि आफ्ना रिपब्लिकन प्रतिद्वन्द्वीसँगको बहसमा भाग नलिने बताएका छन्। पूर्व राष्ट्रपतिले नयाँ सर्वेक्षणले 2024को चुनावमा पार्टीको उम्मेद्वार बन्न अन्य प्रतिद्वन्द्वीभन्दा ठूलो सङ्ख्यामा समर्थन रहेको देखाएको बताए। सामाजिक सञ्जालमा पोस्ट गर्दै उनले भनेका छन्, जनतालाई थाहा छ म को हुँ र मेरो राष्ट्रपतीय कार्यकाल कतिको सफल भयो। रिपब्लिकन पार्टीले आफ्नो पार्टीको उम्मेद्वार छनौट गर्न अगस्त 23मा पहिलो बहस गर्नेछ। दोस्रो बहस सम्भवतः अर्को दिन हुनेछ। आगामी महिनामा कम्तीमा थप 2 बहसको अपेक्षा गरिएको छ। ओहायो राज्यमा रिपब्लिकन प्राथमिक चुनावका लागि मतदान जनवरी 15, 2024मा सुरु हुनेछ। हालैका सर्वेक्षणले धेरै आपराधिक आरोपको सामना गरिरहेका ट्रम्प अहिले रिपब्लिकन उम्मेद्वारको दौडमा अगाडि रहेको खुलासा गरेको छ। उनले लेखेका छन्, जनतालाई थाहा छ म को हुँ र मेरो राष्ट्रपतीय कार्यकाल कतिको सफल रह्यो। मेरो पालामा सीमा र सेना बलियो थियो। मेरो सरकारमा अहिलेसम्मकै सबैभन्दा ठुलो कर र नियमन कटौती भयो। त्यहाँ कुनै मुद्रास्फीति थिएन। इतिहासमा सबैभन्दा बलियो अर्थतन्त्र मेरो शासनकालमा थियो, उनले लेखेका छन्। त्यसैले म बहसमा सामेल हुने छैन। ट्रम्पले पछिल्ला महिनामा रिपब्लिकन बहसमा भाग नलिने बताउँदै आएका थिए। डेनमार्क र नेदरल्यान्ड्सले अमेरिकामा निर्मित F-16 लडाकु विमान किभमा स्थानान्तरण गर्न वासिङटनले स्वीकृति दिएको 2 दिनपछि युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की दक्षिणी डेनमार्क स्थित वायुसेनाको एउटा आधार शिविरमा अवतरण गरेका छन्। नेदरल्यान्ड्सका प्रधानमन्त्री मार्क रुटले विमान हस्तान्तरण गर्ने विषयमा स्वीकृति दिएपछि जेलेन्स्की स्थानीय समयअनुसार अपराह्न 4:30 बजे स्क्रिडस्टप आइपुगेका हुन्। उनलाई डेनमार्कका प्रधानमन्त्री, विदेश मन्त्री र रक्षा मन्त्रीले स्वागत गरेका थिए। हिलारी आँधी मेक्सिको र क्यालिफोर्नियाको तटमा पुग्दा केही कमजोर भएको अमेरिकी मौसमविदले बताएका छन्। यद्यपि यसले अझै ठुलो बाढी निम्त्याउन सक्ने उनीहरूले चेतावनी दिएका छन्। मेक्सिको बाजा क्यालिफोर्निया प्रायद्वीप र दक्षिण पश्चिम अमेरिकाका केही भागमा हिजो राति भारी वर्षा भएको थियो, तर अहिले पहिलेको भन्दा सुस्त हावा चलिरहेको छ। यसकारणले आँधीलाई श्रेणी 1मा डाउनग्रेड गरिएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद र।